दर्शकवृन्द नमस्कार, म श्रवण देउवा सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट बिजनेस प्लस टेलिभिजनको श्रृङ्खला जोडिरहेका छौँ। आज हामी बिजनेस प्लसमा अर्थ विशेषको श्रृङ्खलामा छौँ। अर्थ विशेषमा विशेष गरी हामी सुदूरपश्चिम प्रदेशको आजको श्रृङ्खलामा आर्थिक अवस्था र यस क्षेत्रमा उद्योग व्यवसाय लगायतका विभिन्न आर्थिक क्षेत्रमा रहेर विशेष गरी कुराकानी गर्नेछौँ। र आज हामी यसै पेरिफेरीमा रहेर सुदूरपश्चिम प्रदेशमा आर्थिकका सम्भावना के छन् यिनै विषयमा हामी यो श्रृङ्खलामा जोड्नेछौँ। र आज खास गरी हामी सुदूरपश्चिम प्रदेशमा यो सेयर बजारको अवस्था के छ र सेयरमा लगानीकर्ता कतिका छन् र यस क्षेत्रमा यो विषयमा कतिको जानकार छन् लगानीकर्ताहरू, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। आज हामी यो विषयमा कुराकानी गर्नका लागि नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका सुदूरपश्चिम प्रदेशका संयोजक कुमार थापा हुनुहुन्छ। उहाँसँग हामी समग्र सेयर बजार र यस क्षेत्रमा लगानीकर्ता र यस क्षेत्रमा कतिको यस क्षेत्रतिर आकर्षित भइरहेका छन् यो बजारतर्फ, सेयर बजारतर्फ, यिनै विषयमा केन्द्रित रहनेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। नमस्कार बिजनेस टिभी प्लस श्रोताहरूलाई।
जस्तै अब तपाईँ नेपाल पुँजी बजार लगानीकर्ता सङ्घको सुदूरपश्चिम प्रदेशको संयोजक हुनुहुन्छ। यसले गर्दाखेरि अहिले पछिल्लो समयमा यो सेयर बजार के हो भने पनि यो प्रदेशमा त्यति अलि जानकार छैनन्। खासमा यसलाई कसरी तपाईँ यो सेयर बजारलाई कसरी हेर्नुहुन्छ र के भन्नुहुन्छ यो प्रदेशका तर्फबाट?
अब यो सेयर बजार भनेको चाहिँ खास गरी भन्ने हो भने दुई किसिमले चाहिँ यो मार्केटमा रहेको हामी पाउँछौँ। पहिलो हामी प्राथमिक बजार भन्छौँ, जो एउटा कुनै पनि कम्पनी बजारमा आउने बेलामा आइपिओ भनेर पब्लिकमा जारी गर्ने गरी आएको हुन्छ। र दोस्रो चाहिँ यसलाई मार्केटमा फेरि ब्रोकर मार्फत ल्याउनुको लागि सेकेन्ड्री मार्केटमा हामी गएर खरिद बिक्री गर्ने गर्छौँ। त्यसलाई आम पब्लिकले सहजै उपलब्ध जनाउन सके जानकारी चाहिँ एउटा समावेश भएर चाहिँ हामी किन्न बेच्न सक्छौँ। यसरी चाहिँ बजारमा सेयर मार्केट आएको छ। तर अब हाम्रो यस प्रदेशमा यसको उपस्थिति एकदम न्यून छ र यसको शिक्षा पनि बेला बेलामा हुनुपर्ने हो, त्यस्तो केही पनि देखिँदैन। राज्यको केन्द्रमा राजधानीमा जुन किसिमले व्याप्त रूपमा कार्यक्रमहरू भएको हामी पाउँछौँ, त्यस्तो हिसाबले सुदूरपश्चिममा कुनै कार्यक्रम नै छैन। त्यसको लागि अब हामीले यो प्रदेशमा पनि सेयर मार्केटको उपस्थिति जनाउनुपर्छ र हामीले आम पब्लिकलाई यसमा पनि सचेत गराएर जागरुक गराएर इन्भल्भ गराउनुपर्छ भन्ने हिसाबले मैले एउटा प्रदेशको जिम्मेवारी लिएर आएको छु र त्यो जिम्मेवारीलाई पुरा गर्ने जमर्को गर्दै अब जनताको माझमा एउटा शिक्षा चेतना फैलाउनुको लागि हामी जमर्को गर्दैछौँ। र
जस्तै खासमा नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ भन्नुभएको छ, जस्तै यसमा सेयरमा कारोबार गर्नेको लगानीकर्ताहरूको सङ्गठन हो यो।
खास भन्नुपर्दाखेरि यो नेपालमा 15 लाख मान्छेहरूले डिम्याट खाता खोलेको छ, यानि कि सेयरमा आबद्ध जनाउनु भएको छ। तर 3 लाख मान्छे मात्रै यसमा प्रत्यक्ष सरोकारमा हुनुहुन्छ कि डे टु डे इन्भल्भ हुनुहुन्छ। अब यी व्यक्तिहरूलाई एउटा राज्यले गर्नुपर्ने नियामक निकायहरू, कानुनहरू जुन राज्यले जनताले आवाज नउठाइकन गर्ने पर्ने कुराहरू त्यो भइरहेको छैन। तपाईँ हाम्रा बिचमा राज्यले एउटा सेयर मार्केटमा सेयर होल्डरहरूलाई दिनुपर्ने सुविधाहरू, कानुनले समयमा दिनुपर्ने एउटा नियमहरू त्यो आइरहेको छैन। अब यो लगानीकर्ताको हकहितको लागि नै हामीले आवाज उठाउनु पर्ने भएको हुनाले भर्खरै गएको यो साउनको महिनातिर हामीहरूले एउटा आन्दोलनै गरेका थियौँ देशभरि व्यापक रूपमा। तपाईँको 3 दिन चाहिँ तपाईँको चाहिँ स्टक एक्सचेन्जले कारोबार नै गर्न पाएन, तै त कारोबार नै जिरो भएको थियो। अब यस्तै सुदूरपश्चिममा पनि हामीले एउटा पब्लिकलाई जनचेतना फैलाउने, सेयरमा इन्भल्भ हुने शिक्षाको लागि हाम्रो यो नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ अगाडि बढेको छ र जसको जिम्मेवारी केन्द्रबाट चाहिँ अब जिम्मेवारी लिएर म प्रदेशमा आएको छु। अब हामी यो लगानी गर्ने व्यक्तिहरूको पुँजीको सुरक्षा हुनुपर्छ। राज्यले नियामक निकायहरूले चुस्त दुस्त कानुनहरू बनाउनुपर्छ भन्ने कुरामा हामी लागिरहेछौँ।
जस्तै यहाँले भन्नुभयो पुँजी सुरक्षित हुनु पर्यो, तपाईँले गरिरहेको व्यवसायमा सरकारले कानुन पनि बनाउनु पर्यो भन्नुभयो, तर के कस्ता जस्तै पुँजी सुरक्षित हुनका लागि के गर्नु पर्ला, जस्तै के कानुन बनाउनु पर्ला राज्यले यसका लागि?
हो, यो एकदम सही कुरा छ, यो जटिल कुरा पनि छ। जस्तो मानौ कि तपाईँ हाम्रै अगाडि गोरखकाली रबर उद्योग बन्द भएर गयो, त्यस्तै अरू अरू क्षेत्रहरू पनि विगतमा चाहे द्वन्द्वका कारणले हुन्, चाहे राज्यका एउटा नियमन निकायका कमी कमजोरीले हुन्, ध्वस्त भएर गएको छ। त्यो लगानी गर्ने मान्छेको पुँजी कहाँ छ त आज? त्यो पुँजीको अवस्था के छ? त्यसमा सेयर हाल्ने मान्छेहरूले पाउनुपर्ने लाभांश त परै थियो, पुँजी नै गुमेर गएको अवस्था छ। भन्नाले यस्ता कम्पनीहरू मार्केटमा आउँदाखेरि या मार्केटमा चलिरहेको अवस्थामा त्यसको उचित नियम हुनु पर्यो, त्यसको चाहिँ तपाईँको चाहिँ खबरदारी हुनु पर्यो कि, किनभने त्यो कम्पनीले के गर्दैछ त? त्यो कम्पनी राज्यको नियमभित्र रहेको छ कि छैन? पब्लिकले समयमा लगानी गरेको मान्छेले बोनस पाएको छ कि छैन? कम्पनीको स्थिति के छ भने कुनै कम्पनी खराब हुँदै गइरहेको छ भने त्यसमा म्यानेजमेन्टको पनि कमजोरी हुन्छ, राज्यको पनि कमजोरी हुन्छ।
त्यो लगानीकर्ताहरूले पनि त कम्पनी कुन राम्रो छ त्यसमा लगानी गर्लान्, सेयर पुँजी आफ्नो त्यसैमा लगानी गर्ने हो। त्यो त लगानीकर्ताहरूले पनि त त्यो कम्पनी हेरेर लगानी गर्ने होइन र?
लगानीकर्ताहरूले लगानी गर्ने बेलामा कम्पनी हेरेर लगानी गर्ने हो, त्यो आफ्नो एउटा सही कुरा छ। तर के हुन्छ भने जब लगानी एउटा के छ भने आम पब्लिकको रूपमा आउँछ, सेकेन्ड्री मार्केटमा आउँछ, त्यसपछि तपाईँको चाहिँ प्राइमरी मार्केट हुँदै सेकेन्ड्री मार्केटमा आउँछ, त्यो चाहिँ तपाईँको चाहिँ आम पब्लिकले सहभागिता जनाइसकेको हुन्छ र त्यसलाई चाहिँ नियमन गर्ने निकाय भनेको राज्य हो। राज्यले कानुनी रूपमा त्यसलाई नियमन निकाय गर्न सक्दैन भने त्यसको स्थिति खराब हुन्छ र त्यसको जवाबदेहिता राज्यले नै पाउने हुन्छ। किनभने लगानी गर्ने मान्छे भनेको सेकेन्ड्री मार्केटमा लगानी गर्ने मान्छेलाई कम्पनीले कतिजना कर्मचारी राखेको छ, कुन अवस्थामा चलेको छ, त्यो उहाँहरूसँग त्यो प्रत्यक्ष चाहिँ इन्भल्भको विषय हुँदैन यसमा। त्यसले गर्दाखेरि लगानी गर्ने मान्छे अप्रत्यक्ष रूपमा रहेका हुन्छन् यसमा। अब राज्यसँग जुन किसिमले कम्पनीहरूको एउटा नियामक निकायहरूको टच हुन्छ, त्यो नै एउटा चाहिँ के हुन्छ भने कम्पनीको लागि सुरक्षित मापदण्डको उपाय हुन्छ एउटा।
जस्तै मैले फेरि यसैमा जोड्न खोजेँ, जस्तै तपाईँहरू लगानीकर्ताको सङ्गठनमा हुनुहुन्छ, तपाईँ तिनीहरूको वकालत पनि गर्नुहुन्छ, तर धेरै जस्तो सुनिन पनि आउँछ कागजी रूपमा कम्पनी हुन्छ, त्यसको सेयर खोलिन्छ, लगायत गरेर सेयर सदस्यहरू गरेर गुर्लुम पनि भएका धेरै उदाहरण पनि छन्, जस्तै नेपाल भारत लगायतका अन्य ठाउँमा पनि छन्। यो कस्तो देखिन्छ?
हो, अहिले नेपालको हकमा के छ भने हाइड्रोहरूको यही स्थिति छ। तपाईँको चाहिँ गाउँ गाउँमा गएर हामी हाइड्रो खोल्छौँ भनेर पैसा उठाउँदैछन् हाइड्रो सञ्चालकहरू, र वर्षौँसम्म हाइड्रो खुलिरहेको छैन। अनि त्यसपछि खुलिएका हाइड्रोहरूले पनि लगानीकर्तालाई बेनिफिट दिन सकिरहेको छैन। यस्तो अवस्थामा लगानीकर्ताहरू डुबिरहेका छन् र यस्तो कुराहरूबाट बचाउनलाई खबरदारी गर्ने काम हाम्रो सङ्घको हुन्छ। किनभने हाम्रो सङ्घले त्यस्ता कम्पनीहरूप्रति राज्यले कानुन बनाउनु पर्यो, नियामक निकायले नियमन अनुगमन गर्नु पर्यो भन्ने कुराहरू उठाइरहेको हुन्छ। केन्द्रदेखि प्रदेशसम्म हामी त्यो खबरदारी गर्छौँ अब। र यसरी नै विभिन्न कम्पनीहरू आइरहेको हुनाले अब जनता नफसुन्, जनताहरूले आफ्नो पुँजी सुरक्षित तरिकाले राम्रो कम्पनीमा इन्भेस्ट गरून्, लगानी गरून् भन्नुको लागि शिक्षाको कमजोरी छ। जबसम्म शिक्षा हुँदैन तबसम्म चेतनै फैलिँदैन र जबसम्म चेतना फैलिँदैन तबसम्म मान्छेहरू कहाँ लगानी गर्ने कहाँ नगर्ने अन्यलमा छन्, कुन क्षेत्रमा लगानी गर्ने। अब अहिले मान्छेहरू हाइड्रोले गाउँ गाउँमा गएर पैसा उठाएर मान्छेहरू डुबिरहेको कारण पनि त चेतनाको कमी हो नि एउटा। त्यो हुनाले गर्दाखेरि हामीले मेन कुरा शिक्षा, गाउँ गाउँमा एउटा प्रदेशमा शिक्षा फैलाउनु जरुरी को अहिलेको आवश्यकता चाहिँ यो छ।
जे अब त्यो शिक्षा यहाँले भन्नुभयो, शिक्षा फैलाउनु पर्नेछ, यो सेयर कहाँ लगानी गर्ने, आफ्नो कसरी सुरक्षित रहन्छ, आफ्नो पैसा एउटा आम जनताको पैसा सानो सानो गरेर आखिर पुँजी ठुलो हुने हो, त्यो पुँजी गराउन लागि यो सेयरको शिक्षा गराउनु पर्यो, जनचेतनामा फैलाउनु पर्यो। तर यो प्रदेशमा के छ यहाँको यो बजारका लागि कतिको जागरुक छ यो प्रदेश? सुदूरपश्चिम प्रदेशमा?
अब यो प्रदेशमा सम्भावना धेरै छन्। लगभग तपाईँको चाहिँ पर्यटनको खानी छ यो। तपाईँको चाहिँ अब हाइड्रोको लागि पनि पटक पटक आएको देशकै सबभन्दा ठुलो योजना यहाँ छ। तर पुँजी नै नपुगेर विभिन्न कम्पनीले हात हालेर निक्लिरहेको अवस्था छ। अब यस्तो अवस्थामा हामीहरूले यहीँको पब्लिकलाई नै जनचेतना फैलाउन सक्यौँ भने सक्रियता बढ्नेछ। पहिलो कुरो सेयरमा लगानी गर्दा फाइदा हुँदो रहेछ भन्ने जान्नु पर्यो नि पहिला त मान्छेले, पब्लिकले सबै यो जानेको छैन। अब जान्ने गरी हामीले एउटा गाउँ गाउँमा एउटा यो 7 नम्बर प्रदेशको प्रत्येक जिल्लामा यसको म्यासेज पोजिटिभ लान सक्यौँ भने अनि मान्छेहरू सेयरमा आबद्ध हुनेछन्। त्यसपछि यहाँको पर्यटनको लागि अनि यहाँको चाहिँ हाइड्रोको लागि अनि विभिन्न अब स्थानीय स्तरमै खुल्ने विभिन्न किसिमका चाहिँ उद्योगहरूमा पब्लिकको सहभागिता हुनेछ। अनि त्यसपछि विकासका लागि जबसम्म पुँजी बजारको विकास हुँदैन तबसम्म आर्थिक विकास हुनेवाला छैन, हेर्नुहोस् होइन। किनभने स्वतन्त्र रूपले मान्छेले पुँजी परिचालन गर्न पाउनु पर्यो, पुँजी लगानी गर्न पाउनु पर्यो, अब पब्लिकले इन्भेस्ट गर्न पाउनु पर्यो। अब सबै कम्पनीहरू हेर्नु, आज राज्यले घोषणा गरिसकेको छ 1 अरबभन्दा माथिको सबै कम्पनीहरूले पब्लिकमा आउनुपर्ने कुरा आइरहेको छ। अर्थमन्त्रीले अस्ति भर्खर बोल्नुभएको छ बजेट भाषणमा। भने यस्ता कुराहरूको लागि हामीले चेतना फैलाउनु जरुरी छ। जुन यो प्रदेशमा न्यून रूपमा जुन शिक्षाको अभियान नै चलेको छैन, अब हामी यसको अगाडि बढिरहेका छौँ। अब सबै क्षेत्रबाट सहयोग भएपछि राज्यले गर्नुपर्ने कुराहरू अब हामीहरू आफूले गर्न अग्रसर भइरहेका छौँ होइन। किनभने हुन त राज्यले धेरै गरेको छ, तर सबैतिर सजिलै इन्भल्भ हुन सकिरहेको छैन। जस्तो मानव कि अस्ति भर्खर धितोपत्र बोर्डले लगानीकर्ता उत्सव मनायो, विराटनगरमा पनि कार्यक्रम गरेको थियो, केन्द्रमा पनि गरेको थियो। तर त्यही कार्यक्रम सुदूरपश्चिममा पनि भइदियो भए कति राम्रो हुन्थ्यो, अझ पब्लिकले जान्न पाउँथ्यो। त्यस कारणले गर्दाखेरि अब यहाँ लगानीको वातावरण बनेको छैन। मान्छेलाई सेयर मार्केटको एउटा चेतना सीमित मान्छेलाई मात्रै छन्, जो ब्याङ्कमा नोकरी गर्छन्, जो अफिसमा नोकरी गर्छन्, इभन कि तपाईँको धेरै पढे धेरै मान्छेलाई पढाउने शिक्षक वर्ग हुनुहुन्छ, उहाँहरूलाई पनि यो थाहा छैन सेयर मार्केट के हो, सेयर बजार के हो। सीमित व्यक्तिहरूलाई थाहा छ, सीमित व्यक्तिको पहुँचमा छ। अब यसलाई सबै आम पब्लिकको जसरी वर्षमान पुनले हाइड्रोको सेयर हुनेलाई ज्वाइँ बनाउँछु भनेर बोल्नु भएको थियो उहाँले एकचोटि, त्यस्तै किसिमले हरेक व्यक्तिलाई सेयर हामीले पुर्याउन सक्यौँ र चेतना फैलाउन सक्यौँ भने अनि त्यसपछि पुँजीको विकास हुन्छ, पुँजीको विकास हुन्छ। अनि पुँजी चलायमान भएपछि चाहिँ अनि त्यसपछि तपाईँको चाहिँ मान्छेहरू नयाँ नयाँ कम्पनीहरूको चाहिँ लगानी गर्नुको लागि कम्पनीहरू आउँछन् र पब्लिकले इन्भेस्ट गर्छन्, वातावरण सहज बन्छ।
जस्तै अब सेयरका कुरा धेरै गर्नुभयो, यो क्षेत्रमा अवेरनेस छैन, मान्छेहरू जनचेतनामा यहाँका जनताहरू यस क्षेत्रमा त्यति आकर्षित नहुन कारण पनि यसमा जानकार नहुनु हो। तर यो हामीले कुरा गरिरहँदाखेरि सेयरमा लगानी गरेको कतिको जोखिम रहन्छ, कतिको सुरक्षित हुने भयो, जोखिम कतिको हुन्छ या जनताले एकदम सर्वसुलभ तरिकाले मेरो लगानी त्यहाँ छ भनेर ढुक्क हुन पाउने भयो?
सेयर मार्केटमा अब अघि नै भनिसकेँ दुई किसिमको बजार छ यो। प्राइमरी मार्केटमा जोखिम जिरो छ। तपाईँले 100 रुपियाँमा सेयर किन्नुहुन्छ एक कित्ता, कम्तीमा पनि तपाईँलाई 10 कित्ता पर्ने हो। 10 कित्ता पर्दा 1000 रुपियाँ जान्छ। र प्राइमरी मार्केटमा 1000मा पाएको सेयर सेकेन्डरी मार्केटमा ओपनिङ हुँदाखेरि त्यसको रेट 100भन्दा माथि हुन्छ, जति पनि हुनसक्छ 100भन्दा माथि नै हुन्छ। अनि हामीले 100मा लिएको चिज 100भन्दा माथि हामीले बेच्न पायौँ भने त्यहाँ जोखिम नै छैन। पाल्दै लामो समय गयो भने कम्पनीले बोनस दिन्छ। अब सेकेन्ड्री, अनि अर्को कुरा के हुन्छ भने सेकेन्ड्री मार्केट छ। सेकेन्ड्री मार्केटमा हामी कुनै पनि सेयर 100 रुपियाँमा पाउन सक्दैनौँ होइन। र कुनै कुनै कम्पनीहरूको चाहिँ अब सोचेभन्दा पनि धेरै हुन्छ। तपाईँ आज युनिलिभरको सेयर तपाईँको चाहिँ 23-24 हजार छ एक कित्तालाई, एक कित्ताको 23-24 हजार छ। अब 23-24 हजार पर्ने र 100देखि माथि जुन सेयर बजारमा प्राइसहरू छन् अरू कम्पनीहरूको, अब जोखिम सबै कम्पनीमा हुन्छ सेकेन्डरी मार्केटमा र फाइदा पनि हुन्छ। अब हामीले लङ टर्म बिजनेस गऱ्यौँ, लङ टर्मलाई सेयर किन्यौँ भने हामीलाई जोखिम न्यून हुन्छ, सर्ट टर्ममा जोखिम पनि बढी हुन्छ, किनभने हरेक दिन मार्केट फ्लेक्चुअल हुन्छ, अप डाउन हुन्छ र हामीलाई प्रत्येक दिन नाफा पनि भइरहेको हुन्छ, प्रत्येक दिन घाटा पनि भइरहेको हुन्छ सेकेन्डरी मार्केटमा। र अब यसमा मेन कुरा के छ भने हामी कति समयलाई लगानी गर्दैछौँ। यदि हामी लङ टर्म इन्भेस्ट गर्दैछौँ भने हामीलाई जोखिम कम हुन्छ र जति नै सर्ट टर्मलाई हामी बिजनेस गर्छौँ त्यति नै मार्केटको अप डाउनमा जोखिम पनि हुन्छ। त्यो हुनाले यो अब हामी कुन मार्केटमा प्रवेश गर्ने हो यसको आधारमा पनि भर पर्छ।
जस्तै मैले अघि पनि जोडेको थिएँ, यो सुदूरपश्चिम प्रदेशमा जति यति कुरा भनिरहँदाखेरि धेरै मान्छे सेयर भने के हो भन्नसम्म पनि थाहा छैन। जस्तै कैलाली कञ्चनपुर त अलि साक्षरता क्षेत्र हो, अलि जानकार पनि छन् यो विषयमा, र जस्तै पहाडी 7 जिल्ला पनि छन् सुदूरपश्चिम प्रदेशमा, यसमा जानकार छैनन्। जस्तै यहाँले भन्नुभयो जस्तै यो क्षेत्रका उद्योग कल कारखाना पर्यटन क्षेत्र त्यो पनि त आखिर एउटा सेयर निष्कासन गरेर पनि लगानी गर्न सक्ने क्षमता भएका पनि छन्। यहाँ करोडौँ अरबौँ ल पैसा भएका मान्छे तर लगानी गरिएका कहीँ पनि छैन। तर यसलाई लगानी मैत्री वातावरण बनाउनलाई के गर्नु पर्ला यो क्षेत्रका लागि?
अब यो कुनै पनि कम्पनीहरू आउने बेलामा उहाँहरूले आफ्नो आइपिओ जारी गर्नुहुन्छ होइन। अब पब्लिकले त्यसमा राम्रो कम्पनी छ भने पब्लिकले त्यसमा सहभागिता जनाउँछ र सोचेभन्दा बढी त्यसमा सहभागी पनि हुन्छन् राम्रो कम्पनीमा। र अब त्यसमा यो विकासको कुरामा के हुन्छ भने अब कम्पनी कस्तो व्यक्तिले खोल्दैछ, लगानीकर्ता मेन फाउन्डरहरू उहाँहरूको उद्देश्य के छ त्यो हेरेर अनि पछि अरू लगानीकर्ताहरू त्यसमा आकर्षण हुने हो। अब उहाँहरूले जति पनि विकासका कुराहरूमा चाहिँ, पर्यटनका कुराहरूमा चाहिँ त्यस्ता कुराहरू आउँदाखेरि त्यो चाहिँ के हुन्छ भने एउटा दूरगामी हिसाबले आउनुपर्छ। जस्तो लङ टर्म हिसाबले लगानी गर्नेहरूलाई चाहिँ बेनिफिट देखिने भएपछि पब्लिक त्यसमा सहभागिता जनाउँछन्। अब तपाईँको चाहिँ फाउन्डरहरू पनि अब विगतको हिस्ट्री राम्रो छैन भने त्यसमा लगानीकर्ताहरूले हात हाल्दैनन्, यस्तो स्थिति हुन्छ होइन। किनकि गएको समयमा मार्केटमा तपाईँको चाहिँ विभिन्न हाइड्रोहरूको सेयर नबिकेको अवस्था पनि छ। किनभने मार्केटमा अब बेनिफिट देखेपछि पनि मान्छेहरू चाहिँ इन्भेस्टरहरू आउने हो, त्यस्तो स्थिति हुन्छ।
जहिले यहाँ जस्तै भन्नुभयो यो सेयर लगानी गरेर सुदूरपश्चिममा यो प्रदेशमा कतिवटा त्यस्ता कम्पनीहरू छन्, आयोजनाहरू छन् यहाँ?
अब यो सेक्टरमा तत्काल अब हामीले देखेको नजरमा चाहिँ अब यो ठ्याक्कै अरबभन्दा माथिको कम्पनीहरूमा चाहिँ पब्लिकमा आउने र पब्लिकले इन्भेस्ट गर्ने हो। अब यदि विकासका कुराहरू गर्ने हो भने त अब तपाईँको चाहिँ यहीँको सरकार छ, अहिले प्रदेश सरकार छ होइन।
अहिले प्रदेश सरकार पनि भएको छ।
किनभने प्रदेश सरकार भनेको पक्कै पनि 7 नम्बर प्रदेशकै हुनुहुन्छ, उहाँहरू अरू प्रदेशको त हुनुहुन्न कोही पनि। अब उहाँहरूले चाहने हो र लगानीकर्ताहरू प्लस चाहिँ उद्योगी व्यवसायहरूलाई समेट्ने हो भने तपाईँको चाहिँ यो ओएसटी सेती बन्न पनि केही गाह्रो छैन। किनकि यो ओएसटी सेतीलाई पनि जुन किसिमको चाहिँ मान्छेहरूले एउटा लगानीकर्ता खोजिरहेको छ नि, यो एउटा चाहिँ आम सक्छ।
सरकारले त गर्न सकेका छैन, अनि प्रदेशले कसरी गर्न सक्ला त?
किनभने हाम्रो सुदूरपश्चिममा जनसङ्ख्याको कमी छैन, तपाईँको चाहिँ त्यति मान्छे विदेशमा छन्, त्यति मान्छे इन्डियामा छन् र त्यति नै पब्लिक हामी 7 नम्बर प्रदेशमा पनि छौँ धेरै मात्रामा। र जुन चाहिँ प्रत्येक घरले जसरी मानव प्रत्येक घरले कन्ट्रिब्युट गरेर लगानी गर्ने हो भने र अनिवार्य तपाईँको चाहिँ आइपिओ अनिवार्य तपाईँको चाहिँ सेयर होल्डर बन्ने हो भने त्यो पनि असम्भव छैन। गर्ने हो भने कुनै कुरा असम्भव छैन। हिजो यहाँ हस्पिटलमा आइसियु थिएन, तपाईँको चाहिँ एयरपोर्ट थिएन, पिच होइन, सबै सम्भव भयो भने अब प्रदेश सरकारले हामी गर्न सक्छौँ भन्ने कन्सेप्ट तयार गर्नु पर्यो। र जसमा लगानीकर्ताहरू छन्, अब यहाँ तपाईँको चाहिँ लगानीकर्ताहरूले अब कसले कसरी कति सेयर लिन सक्ने हो त्यो किसिमको कन्ट्रिब्युट भयो भने यहाँ सुदूरपश्चिममा ठुला ठुला योजनाहरू पनि यहीँको सरकारले पनि ह्यान्डल नगर्ला भन्न सक्ने मलाई लाग्दैन। र हाम्रो तर्फबाट के छ भने हामीले त बढीभन्दा बढी म्यासेज के दिने भने तपाईँहरू कसैले पनि सेयरमा लगानी गर्नुहोस्। सेयरमा लगानी गर्दाखेरि दूरगामी रूपमा फाइदा हुन्छ र जसको तपाईँ चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने कुरा हामीले म्यासेज दिने हो।
जस्तै अब यो कुरा प्रदेश सरकारले कति चासो दिइराखेको छ यो विषयमा? जस्तै अब तपाईँहरू त अब यो भर्खर भर्खरै यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ, अब यो प्रदेश सरकारलाई पनि यस्तो यो योजना गरेपछि सम्भव छ, जनता सहभागिता हुन सक्छन् यसमा, यसले गर्दाखेरि यहाँका योजनाहरू केन्द्र सङ्घीय सरकारको मुख ताक्नु पर्दैन भन्ने त जानकार कतिको छन् जस्तो लाग्छ यहाँलाई?
अब अहिले सरकार आफ्नो इस्ट्याब्लिस हुनलाई, अगाडि हुनलाई बढिरहेको छ। हामीले पनि धेरै कुरा आशा राखेका छौँ होइन। अब हामी पनि भर्खर प्रदेशमा एउटा जिम्मेवारी लिएर र यो क्षेत्रमा केही चेतना फैलाउनलाई जमर्को गर्दैछौँ। अब उहाँहरूसँग हाम्रो सहकार्य हुन्छ होइन, हामीहरू उहाँहरूसँग भेट्छौँ। अब त्यसपछि उहाँहरूको म्यासेज अनुसार हामी अगाडि बढ्छौँ।
जस्तै अब यो क्षेत्रमा ठुला ठुला आयोजनाहरू गर्न लाग्छन्, जस्तै अहिले पनि ठुलो योजना भइरहेको छ, जस्तै अब पश्चिम सेती चर्चामा आउँछ, अहिलेसम्म पनि गर्न सकेका छैन, लगानीकर्ताहरू फर्केर जान्छन्। त्यसै गरी रानी जमराको अहिले महत्त्वाकांक्षी योजना छ, राष्ट्रिय गौरवको आयोजना, त्यो पनि चलिरहेको छ। जस्तै यस्ता थुप्रै योजना प्रदेश सरकारले नै आफ्नो पोलिसी बनाएर आम जनतामा सेयर निष्कासन गरेर गर्न सक्ने यहाँले भन्नुभयो, वही सेती पनि यहाँका जनताले चलाउन सक्छन्। तर त्यो भनिराख्दाखेरि तर यहाँका सरकारले त ल घोषणा गर्यो, ल हामी जनतामा गएर जान्छु भनेर, तर लगानीकर्ताले पनि त विश्वास गर्न सक्नु पऱ्यो नि त, खोल्छु र चलाउँछु भनेर मात्रै पनि भएन।
अब लगानीकर्ताले नेपालको हकमा कुरा गर्ने हो भने हिजो गोरखकाली जस्तो कम्पनीलाई पत्याए, लगानी गरे, अब विभिन्न हाइड्रोहरूमा लगानी गरेकै छन् र स्टेट 7 नम्बर प्रदेशको लागि यो भनेको गौरवको कुरा हुनेछ, जसमा जनताले स्वस्फूर्त सहभागिता जनाउलान् भन्ने हामीलाई आशा छ। र हामी लगानीकर्ताको नेतृत्व तहबाट र लगानीकर्ताको सम्पूर्ण एउटा किसिमको चाहिँ पहुँचबाट हामीहरू त्यसमा इन्भल्भ हुन्छौँ र सहभागिता जनाउनलाई पहल गर्छौँ। तपाईँको अहिले भर्खरै सञ्चालनमा आएको यो तपाईँको हाम्रो दार्चुलाको
चमेली हाइड्रो पावर।
चमेलिया हाइड्रो पावरमा पनि त्यो क्षेत्रका सबै बासिन्दाले त्यो हाइड्रोमा सहभागिता जनाएका छन्। किनभने त्यसरी नै ओएसटी सेतीमा पनि सहभागिता जनाउँछन्। होला त्योभन्दा धेरै ठुलो प्रोजेक्ट होला, यो लगानी बढी होला, त सहभागिता पनि बढीले जनाउँछन् नि। त्यस्तै कारणले गर्दाखेरि हामीले जुन किसिमको उद्देश्य बोकेर अब प्रदेशमा एउटा जमर्को गर्दैछौँ, यसको म्यासेज दिन सक्यौँ भने, शिक्षा फैलाउन सक्यौँ भने, प्रत्येक जनताहरू यसमा इन्भल्भ भयो भने लगानी जुट्नेछ। लगानी जुट्यो भने ठुला ठुला कामहरू पनि अगाडि बढ्नेछन्।
दर्शकबिन, आज हामी सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट यस क्षेत्रमा जो सेयर बजारमा लगानीकर्ताको र यस क्षेत्रको शिक्षा बारेमा कतिको जानकार छन् र यो क्षेत्रमा कतिको आकर्षित छन् भनेर यिनै विषयमा कुराकानी गरिरहेका छौँ। आज हामीसँग अतिथि हुनुहुन्छ नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका सुदूरपश्चिम प्रदेशका संयोजक कुमार थापा हुनुहुन्छ। समग्र हामी यही विषयमा कुराकानी गरिरहेका छौँ। अहिले हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः प्रसङ्ग जोड्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम अर्थ विशेषमा। आज हामी सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट आजको अर्थ विशेषको श्रृङ्खला जोडिरहेका छौँ। आज हामी अर्थ विशेषमा सुदूरपश्चिम प्रदेशमा सेयरको कारोबारी र यस क्षेत्रमा कतिका व्यक्तिहरू यसका बारेमा जानकार छन्, यिनै विषयमा कुराकानी गरिरहेका छौँ। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका सुदूरपश्चिम प्रदेशका संयोजक कुमार थापासँग ब्रेकपछि पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तै अब हामीले अघि धेरै कुराहरू गऱ्यौँ सेयर बजारका बारेमा र यस क्षेत्रमा कतिको जानकार छन् र के भनेर गऱ्यौँ। र अब खासमा सुदूरपश्चिममा सेयर कारोबार हुने स्थान कहाँ छ? जस्तै अब सेयर कारोबारी बारेमा त धेरै कुराकानी गऱ्यौँ, तर कहाँ कारोबार कसरी गर्ने, सेयर कसरी गर्ने, के छ यहाँ सुदूरपश्चिम प्रदेशमा यसको अवस्था?
अब सुदूरपश्चिम वास्तवमै नै राज्यबाट पिछडिएको हामी महसुस गरिरहेछौँ।
प्रदेश हो।
यो प्रदेश विगतमा जुन किसिमको सुदूरपूर्व नभएको ठाउँमा सुदूरपश्चिम कसरी नाम भयो भन्ने जिज्ञासा कौतूहलता थियो, त्यो वास्तवमा यो सेक्टरमा पनि देखिएको छ। सुदूरपश्चिमको व्यापारिक राजधानी धनगढीमा एउटै ब्रोकर हाउस छ, दीपशिखा धितोपत्र। त्यो पनि दीपशिखा धितोपत्रको एउटा ब्रान्च अफिस हो कि एउटा फुल्ली राज्यबाट अनुमति पाएको एकल ब्रोकर हाउस होइन र एउटा ब्रान्च ब्रोकर हाउसले प्रदेश 7मा आफ्नो उपस्थिति जनाएको छ, जुन चाहिँ दीपशिखा धितोपत्रको एउटा शाखा कार्यालय धनगढीमा रहेको छ र त्यहाँबाट हामी आफ्नो सेयरमा कारोबार त्यहाँ गएर 11 बजेदेखि 4 बजेसम्म, आइतबारदेखि बिहिबारसम्म र बिदाको दिन बाहेक हामी त्यहाँ कारोबार गर्न सक्छौँ र हाल एउटै ब्रोकर हाउस रहेको छ सुदूरपश्चिममा।
त्यहाँ जस्तै यहाँले भन्नुभयो एउटै ब्रोकर हाउस छ, त्यो पनि कसैको शाखा हो भन्नुभयो होइन। जस्तै त्यहाँ कारोबार गर्दाखेरि कतिको यस क्षेत्रका नागरिकहरूको उपस्थिति हुन्छ र के कतिको आकर्षण छ यस क्षेत्रमा?
हामी अब केन्द्रमा जुन ब्रोकर हाउसमा लगानीकर्ताको उपस्थिति हुन्छ र जुन किसिमको त्यहाँ चाहिँ लगानीकर्ताहरूले सहभागिता जनाएको हुन्छ, त्यो हिसाबले यहाँ हेर्ने हो भने त हामी मान्छे नै देख्दैनौँ। किन भन्दाखेरि यहाँको ब्रोकर हाउसमा बढीमा हामी 10 जना पनि भेटाउँदैनौँ कुनै दिन पनि। अब केन्द्रतिर हामी जाने हो भने तपाईँ बस्ने ठाउँ पाउँदैनौँ, तपाईँको चाहिँ 40-50 जना बस्ने एउटा चेयरहरू राखिएको हुन्छ त्यहाँ टन्नै, त्यसमा पनि हामी चाहिँ सजिलै बस्ने ठाउँ पाउँदैनौँ। र अब प्रदेशको स्थिति चाहिँ धेरै अब गाह्रो छ सेयर मार्केटमा, किनकि उपस्थिति नहुनु भनेको त जानकारी नहुनु हो, त्यो हुनाले न्यून उपस्थिति छ एकदम यहाँ।
जस्तै यहाँले भन्नुभयो जानकारी नहुनु हो त्यसैले उपस्थिति भएका छैनन् भन्नुभयो, तर आम नागरिकहरूलाई, यस क्षेत्रका नागरिकलाई सेयर खरिद कसरी गर्ने, यो सेयर भने के हो भनेर कसरी जानकारी प्राप्त गर्छ, कहाँ कसरी खरिद गर्न सकिन्छ भनेर?
त्यो अब यसको लागि हामी जनचेतना फैलाउँछौँ। अब जसलाई यो बारेमा जानकारी छैन र उहाँहरूलाई यस बारेमा एउटा किसिमको शिक्षा दिइसकेपछि र फाइदा हुने भएपछि र बेनिफिट देखेपछि उहाँहरू यसमा इन्भल्भ हुनुहुन्छ र त्यसपछि सेकेन्ड्री मार्केटमा बारेमा पनि उहाँहरूले बुझेपछि अनि त्यसपछि सहभागिता बढ्नेछ भन्ने हामी आशा राखेका छौँ।
त्यो जानकारी प्राप्त कसरी गर्छन् त? जस्तै सेयर कहाँ किन्ने, कसरी लगानी गर्ने भनेर त्यसका लागि जस्तै तपाईँले जानकारी र शिक्षा त दिनुहुन्छ।
अब यो जानकारीको लागि चाहिँ सरकारी पक्षबाट केही पनि पहल तत्काल छैन र अब भए पनि उहाँहरूले आफ्नो सेड्युल अनुसार कहिले गर्नुहुन्छ, के गर्नुहुन्छ आम पब्लिकलाई जानकारी पनि हुँदैन। अब हामी यसलाई निकट भविष्यमै अब एउटा सेड्युल अनुसार अब हरेक व्यक्तिको पहुँचमा यसको शिक्षा पुगोस् भन्ने किसिमले कार्यक्रमहरू सञ्चालन गर्छौँ र उहाँहरूलाई सेयर मार्केटको सेकेन्ड्री मार्केट र प्राइमरी मार्केट दुवै बारेमा जानकारी गराएर अनि यसमा सहभागिता बढ्नेछ र अनि ब्रोकर हाउसबाट यसको कारोबार हुने हुनाले उहाँहरूलाई त्यहाँसम्म पनि जानुपर्छ र कारोबार गर्नुपर्छ भन्ने शिक्षा चेतना र जानकारी गराउने उद्देश्यका साथ हामी बढिरहेछौँ।
जस्तै अब तपाईँको देशभरिमा जस्तै अब नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ भनेर तपाईँको एउटा केन्द्रमा छ, त्यसरी सबै प्रदेशहरूमा पनि यसका उपस्थिति छन्, उपस्थिति गरेर जनाउनु भएको छ। यसले खास गरी अहिले पछिल्लो समयमा लगानीकर्ता सङ्घले कतिको यो आफ्नो देशमा उपस्थिति जनाएको छ अहिले?
हाम्रो यो फर्स्ट चरणमा हामीले काठमाडौँ बुद्धनगरमै माधव नेपाल, तपाईँको चाहिँ पूर्व अर्थमन्त्री रामशरण महत अनि गभर्नर चिरञ्जीवी नेपाल सहितको उपस्थितिमा धितोपत्र बोर्डको अध्यक्ष रेवत कार्कीको उपस्थितिमा भव्य कार्यक्रम भएको थियो। त्यसपछि प्रदेश 2मा प्रदेश 2 मा प्रदेश 2 का मुख्यमन्त्रीको उपस्थितिमा भव्य कार्यक्रम भयो। हाम्रो केन्द्रीय अध्यक्ष राधा पोखरेल स्वयं जानुभएको थियो त्यहाँ। अब यसरी सातै प्रदेशमा र जुन 2 नम्बर प्रदेशमा कार्यक्रम भयो त्यसको राष्ट्रिय स्तरमा नै चर्चा भयो र तपाईँको चाहिँ राष्ट्रिय स्तरमा नै उहाँहरूले एउटा चाहिँ धन्यवाद पनि पाउनुभयो। अब यसरी नै अब निकट भविष्यमा 7 नम्बर प्रदेशमा पनि गर्न तयारीका साथ हामी अगाडि बढ्दैछौँ। अब यसरी नै कार्यक्रम सातै प्रदेशमा सबै ठाउँमा कार्यक्रम गर्ने जमर्को सङ्घले गरिरहेको छ। र यो सङ्घको उद्देश्य पनि एउटा मात्रै के छ भने बढीभन्दा बढी मान्छेहरू सेयर मार्केटमा इन्भल्भ हुन् र यसमा इन्भल्भ भएर आफ्नो आर्थिक स्थितिमा केही सुधार होस् र आफ्नो आर्थिक अवस्थामा केही सुधार होस् भन्ने सङ्घको उद्देश्य छ मेन। र त्यही सङ्घको उद्देश्य अनुसार हामी लागिरहेका छौँ। त्यो हुनाले अब हाम्रो मुख्य एजेन्डा भनेको जसरी पनि हरेक व्यक्तिलाई सेयरसँग आबद्ध गर्ने।
जस्तै सेयरसँग आबद्ध गराउने भन्नुभयो, जस्तै कसरी आबद्ध गराउन सक्नुहुन्छ तपाईँहरू चाहिँ? सबैले अब समृद्ध बन्नका लागि पनि तपाईँहरूले सेयर बजारमा सानो सानो पुँजीलाई, सानो आफूसँग मसँग सानो पुँजी छ तर उद्यमी गर्न सकेका छैन, तर सेयर मार्केटमा लगानी गरौँ भन्ने त यहाँहरूको ध्येय हो। तर त्यसमा त्यो क्षेत्रतिर लाग्नका लागि कसरी इन्करेज गराउँछ, त्यो क्षेत्रतिर योमा लगानी गर्नुपर्छ भन्ने वातावरण कसरी हुन्छ?
अब यसमा लगानी गर्ने वातावरण बनाउनुको लागि कस्तो हुन्छ भने प्राइमरी मार्केट, सेकेन्डरी मार्केट रहेको छ। जुन सेकेन्डरी मार्केटमा प्राइसहरू हामी प्राइमरी मार्केटभन्दा बढीमा कारोबार भएको हुन्छ र जुन कारोबार भएको रकम दिन प्रतिदिन अप डाउन हुन्छ, दिन प्रतिदिन तलमाथि हुन्छ र कुनै व्यक्तिले 100 रुपियाँको दरले सेयर किन्छ र उसले 100 भन्दा माथि बेच्न पाउँछ भने त्यो स्वतः त्यहाँ फाइदा छ र फाइदा भएको ठाउँमा हरेक व्यक्तिहरू आउने गर्छन् र त्यो फाइदालाई एचिभ गर्नुको लागि मान्छेहरूलाई अब प्राइमरी मार्केटमा इन्भल्भ हुने कि सेकेन्डरी मार्केटमा इन्भल्भ हुने, सेकेन्डरी मार्केटमा इन्भल्भ हुँदा के फाइदा छ, कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरूको नलेज र एउटा शिक्षा फैलाएर अनि त्यसपछि यसमा उहाँहरूले एउटा यो शिक्षा पाइसकेपछि सजिलै आबद्ध हुनुहुन्छ भन्ने आशा राखेका छौँ।
जस्तै अब तपाईँको यो नेपाल पुँजी बजार लगानीकर्ता सङ्घले जस्तै प्रदेश समिति बनाएको छ, सबै प्रदेशको जिम्मेवारी लिएर तपाईँ आउनुभएको छ, अन्य जिल्लामा जस्तै अन्य क्षेत्रमा यो प्रदेशमा अब कसरी आफ्नो उपस्थिति बलियो बनाउने, कसरी शाखा विस्तार गर्ने या के गर्ने, के छ योजना यहाँहरूको?
अब यो प्रदेशमा हामीलाई एउटा मात्रै ब्रोकर हाउस उपलब्ध छ। अब यही बिजनेसलाई प्रदेशको अरू 8वटा जिल्लामा लैजानलाई कसरी लाने, त्यहाँ कसरी चेतना फैलाउने र त्यहाँ कार्यक्रम कसरी गर्ने भन्ने कुरा नै मेन मुख्य समस्या रहेको छ। अब यही कुराहरू बुझाउनुको लागि र यही कुराहरू जस्तो मानौँ कि बजारमा कुनै कुरा पनि ल्याएर अगाडि बढाउनुको लागि, त्यसलाई डेमो गर्नुको लागि, सो गर्नुको लागि र त्योप्रति आकर्षण बढाउनुको लागि समस्या हुन्छ। त्यो समस्यासँग अब हामी जुधिरहेछौँ। अब हामीले जति यसमा लगानीकर्ताहरू अथवा चाहिँ सेयर मार्केटमा इन्भल्भ हुने एउटा पार्टिसिपेटहरू अथवा चाहिँ मान्छेहरू, कारोबारीहरू हामी बढाउन सक्छौँ, त्यति नै ब्रोकर हाउस पनि बढ्दै जान्छन्। त्यसपछि जिल्ला जिल्लामा कार्यक्रम पनि अगाडि बढ्दै जान्छन् र तत्काल अब एउटै ब्रोकर हाउसले काम चले पनि हामी आफ्ना कार्यक्रमहरू जिल्ला जिल्लामा लैजान्छौँ र जिल्ला जिल्लामा लगेर देशव्यापी रूपमा लाने अभियान छ यो। केन्द्रदेखि देशव्यापी रूपमा लाने कार्यक्रमलाई स्वतः हाम्रो प्रदेशको हाम्रा जिल्लाहरूमा पनि हामीले अगाडि बढाउँछौँ र अब यसमा बढी मान्छेहरू इन्भल्भ भएपछि अनि ब्रोकर को चाहिँ आगामी दिनमा अन्य जिल्लामा पनि उपस्थिति हुन्छ भन्ने हामीले आशा राखेका छौँ।
जस्तै अहिले पछिल्लो समयमा सामान्य यतातिर पनि सुदूरपश्चिम प्रदेशमा गाउँघरमा पनि सहकारीको सेयर, फलानुको सेयर, जस्तै अब दुई तिनवटा पहिला विकास ब्याङ्क पनि स्थापना भयो, जस्तै साझा विकास ब्याङ्क स्थापना भयो, त्यो पनि पहिला मालिका विकास ब्याङ्क भयो, तिनमा पनि सेयर लगानी गरेर अहिले मर्ज भएका छन्।
यसले गर्दाखेरि म अहिले त्योभन्दा पहिला अर्कोतिर जोडेँ, जस्तै सहकारीका पनि सेयर सदस्य हुन्छन्, अन्यका पनि सेयर सदस्य सामान्य भइरहेका हुन्छन्। यो कस्तो हो तपाईँहरूको जस्तै नेपाल पुँजी बजार लगानीकर्ता सङ्घले डेफिनेसनमा गरे धितोपत्रमा निक्लेकोलाई सेयर भनिन्छ कि तिनलाई भनिन्छ, कसो तपाईँका के छ डेफिनेसन यसमा?
अब धितोपत्र बोर्डबाट आएको सेयरहरू लिगलाइज सेयरहरू भए जसको सेकेन्ड्री मार्केटमा ब्रोकर हाउसमा कारोबार हुन्छ। अब अन्य सहकारीको एउटा ऋण निकाल्दाखेरि जुन किसिमको सेयर लिइन्छ, अब त्यस्तो सेयरहरू चाहिँ बजारमा सेकेन्ड्री मार्केटमा लिस्टिङ हुँदैन, खरिद बिक्री हुँदैन।
भ्यालु छैन भनौँ।
त्यो के हुन्छ भने तपाईँहरूको नाममा रहेको सेयर तपाईँहरूको नाममा नै रहिरहेको हुन्छ र अर्काको नाममा ट्रान्सफरेबल हुँदैन, किनकि सरुवा हुँदैन होइन, किनकि अब त्यो सहकारीहरूको आफ्नो नियम हुन्छ। त्यही हुनाले गर्दाखेरि अब हामीले सेयर सकेसम्म सेकेन्ड्री मार्केटमै अथवा चाहिँ प्राइमरी मार्केटमै किन्दा राम्रो हुन्छ, ताकि त्यो हाम्रो मार्केटमा जुन एउटा सेयर मार्केट छ, सेयर बजार छ, त्यहाँ सजिलै हामी किनबेच गर्न सकौँ, त्यसरी जाँदा राम्रो हुन्छ। अब यो अन्य सेक्टरमा दिएका सेयरहरू त्यो आफ्नो किसिमको टर्म एन्ड कन्डिसनभित्र राखिएको हुन्छ र जुन मार्केटमा सजिलै खरिद बिक्रीमा आउँदैन।
जस्तै अब सेयरमा पुँजी सुरक्षित हुन्छ, सबै आकर्षित पनि भइरहेका छन् भन्नुभयो। जस्तै विगतमा साझा विकास ब्याङ्क पनि स्थापना भयो, त्योभन्दा पहिला मालिका विकास पनि स्थापना भयो, तर त्यो कुनै सफल नभएर मर्ज हुनुपर्ने अवस्था आयो। आखिर त्यसका सेयर लगानीकर्ताहरूले सहजै रूपमा एउटा यो ब्याङ्कका सेयरकर्ताहरूले साधारण सभा गरेर या के हुन्छ प्रोसेस गरेर त्यहाँमा गाभियो। यसले गर्दाखेरि त्यसपछि यताका सेयरकर्ताहरूलाई यो राम्रो हो कि हताश हो, मतलब उनीहरूलाई इन्करेज हुन्छ कि डिस्करेज हुन्छ, के हुन्छ?
यो के हुन्छ भन्दाखेरि कुनै पनि कम्पनी आफूमा आफ्नै हिसाबले सञ्चालन गर्ने भनेर उनीहरू जन्मिएका हुन्छन्। सञ्चालन गर्ने क्रममा कम्पनीहरू स्वस्फूर्त तरिकाले प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढ्ने अवस्थामा कम्पनीले सेयर होल्डरलाई बेनिफिट दिन सक्दैनन्। त्यो अवस्थामा सेयर कम्पनीले के निर्णय गर्छ भने सेयर होल्डरहरूमा एजिएममा प्रस्ताव लैजान्छन्, अब हाम्रो कम्पनीको यो अवस्था छ, हामी स्वस्फूर्त तरिकाले प्रतिस्पर्धा हिसाबले चल्न चाहिँ हामीलाई समस्या भइरहेको छ र मर्जमा जानु पर्यो भन्ने कुरा आउँछ। अनि मर्जमा अर्को कम्पनीसँग जाने कुरामा दुइटै कम्पनी बिच कुरा मिल्यो भने र दुइटै कम्पनी बिच सहमति भयो भने ब्याङ्कहरू अथवा वित्तीय संस्थाहरू मर्ज हुने भए र मर्ज हुँदाखेरि के हुन्छ भने जुन व्यक्तिसँग सेयर छ त्यो सेयर रहि नै रहेको हुन्छ र उहाँहरूलाई घाटा हुँदैन, उहाँहरूलाई उहाँको पुँजी र लगानी डुब्ने कुरा हुँदैन। दुईवटा कम्पनी ठुला ठुला कम्पनीहरू मिलेर झन् ठुलो बन्दैछ भने त्यहाँ लसको कुरा हुँदैन, त्यहाँ बेनिफिट नै हुन्छ, कम्पनी थप बलियो हुन्छ। कि हिजो बोनस खुवाउन नसकिरहेको कम्पनीहरू सोचेभन्दा बढी बोनस दिनलाई चाहिँ सक्षम भएर आउँछन्, लगानी सुरक्षित भएको हुन्छ अझ त्यसमा र लगानी आफ्नो चाहिँ नडुब्ने वातावरण बनिरहेको हुन्छ र त्यो एउटा राम्रो कुरा हो, राज्यको लागि पनि राम्रो हो। किनभने वित्तीय संस्थाहरू धेरै खुल्नुभन्दा सीमितले राम्रोसँग प्रभावकारी ढङ्गसँग पुँजी परिचालन गर्न सकोस्, जसले गर्दाखेरि सेयर होल्डरलाई पनि फाइदा हुन्छ।
जस्तै अहिलेको यो सेयर पनि अनलाइन कारोबारी गर्न सकिन्छ भन्ने कुरा अहिले यसको अलिक चर्चा पछिल्लो समय भएको छ। यो खासमा अनलाइन कारोबार भन्ने चाहिँ के हो खासमा?
अब यो अनलाइन कारोबार भनेको तपाईँ आफ्नो घरैबाट, तपाईँ आफ्नो अफिसबाटै अथवा तपाईँ नेपालभन्दा बाहिरबाट पनि सेयर कारोबार खुलेको समयमा, अफिस ब्रोकर हाउस खुलेको समयमा तपाईँले सेयर आफ्नै तरिकाले ब्रोकरकोमा नगइकन सेयर खरिद बिक्री गर्न पाउनुपर्ने सिस्टम र जुन आउन लागिरहेको छ त्यो किसिमको कारोबारलाई अनलाइन कारोबार भन्छन्। र जुन हामी एउटा अनलाइनको माध्यमबाट सजिलै सेयर खरिद बिक्री गर्न पाउँछौँ र ब्रोकरकोमा जानुपर्ने अवस्था रहँदैन, त्यसलाई चाहिँ अनलाइन कारोबार भनिन्छ।
जस्तै यसले अनलाइन कारोबारी गर्दाखेरि त आम ब्रोकरकोमा जानु परेन, सहज जुनसुकै कुनामा बसेर पनि यसले कारोबार गर्न मिल्यो जस्तै यसले गर्दाखेरि। तर यो कानुन किन अहिलेसम्म चाँडै नआइसक्यो त?
हो, अब एकदम सही भन्नुभयो तपाईँले। यो सङ्घ जन्मिनु परेको कारण नै यस्तै कुराहरूको लागि हो, किनभने राज्यले सबै कुराहरू सजिलै गरिदिने भएको भएर समयमै गरिदिनु भए घचघच्याउनु पर्ने अवस्था रहन्थेन। किनकि अनलाइन मार्केट आउने भनेको लगभग तपाईँको चाहिँ गएकै आर्थिक वर्षमा हो, अहिलेसम्म आएको छैन। यही कार्तिक 15लाई अब धितोपत्र बोर्ड प्लस नेप्से यो सबै आफ्नो चाहिँ एउटा किसिमको छलफलमा जुटेर अब नेप्सेले कार्तिक 15 गतेको टाइम दिनुभएको छ होइन। अब कार्तिक 15 गते आइदिएपछि लगानीकर्ताहरूको लागि खुसीको कुरा हो। यदि कार्तिक 15 आएन भने अब अझै पनि अन्यलको वातावरण हुनसक्छ, किनभने पुँजी बजारमा एउटा अनलाइन मार्केटले पनि ठुलो भूमिका खेल्नेछ, ताकि हामी विदेशमा रहेका नेपालीहरूले पनि एउटै क्लिकमा कारोबार गर्न सक्नेछौँ। तर राज्यको कानुन हरेक क्षेत्रमा फितलो भए जस्तै यो क्षेत्रमा पनि फितलो भइरहेछ, किनभने समयमा नआउने, अब समयमा नआउनुको कारण के हो अब यो बुझ्नै नसकिने कुराहरू छ। भोलि आउँछ, पर्सि आउँछ, अब तपाईँको चाहिँ साउनको 1 गते आउँछ भनेको त्योमा पनि आएन। त्यसले गर्दाखेरि अब यो अलिकति यो चाहिँ अब के छ भने टेक्निकल कुरा हो भन्ने कुरा आउँछ, तर यो पहिले आउनुपर्ने कुरा अहिलेसम्म आएको छैन। यसले गर्दाखेरि लगानीकर्ताहरूलाई अन्यल छ, एकदम अन्यल छ। अब लगभग यो अनलाइन आएपछि विश्वभरि रहेका नेपालीहरूले यसमा सजिलै सहभागिता जनाउन सक्नेछ।
जस्तै गैर आवासीय नेपालीहरू एनआरएनले पनि यसमा उपस्थित हुनुपर्छ, खरिद गर्न पाउनुपर्छ भन्ने कुरा भएको छ। यो अनलाइनमा गइसकेपछि तिनले पनि खरिद गर्न पाउँछन् या उनको लागि छुट्टै प्रविधि र ऐन चाहिन्छ? अनि
यो अनलाइन मार्केटिङ आएपछि एनआरएनहरूको एउटा पुँजी ठुलो मात्रामा छ, त्यो पनि सेयर मार्केटमा आउँछ भन्ने अब जुन आशा राखिएको छ नेपालीले प्लस नेपालको बजारले, त्यो हुन सकिरहेको छैन। अब यो एनआरएनहरूको पुँजी भित्राउनुको लागि अनलाइन मार्केटिङको पनि ठुलो महत्त्वपूर्ण भूमिका हुनेछ। र अनलाइन मार्केटिङबाट के हुनेछ भने आज हामी सेयर किन्न बेच्नको लागि ब्रोकर हाउसमा चाहिँ धाउनु परिरहेको छ। विदेशमा भएको मान्छेले नेपालको ब्रोकर हाउस त धाउन सक्दैन। यदि अनलाइन मार्केटिङ समयमा आइदियो भने उहाँ विदेशमा भएको मान्छेले पनि अफिस कारोबार समयमा विदेशबाटै अब अनलाइनबाट खरिद बिक्री गर्न सक्नुहुन्छ। र उहाँहरूको लागि पनि एउटा चाहिँ के छ भने यो कोसे ढुङ्गामा साबित हुन्छ। जस्तो मानौँ उहाँहरू विदेशमा बसेर पैसा कमाइराख्नु भएको छ, उहाँहरूले सेयरमा इन्भेस्ट गर्नुभयो भने उहाँहरू आउँदासम्म त्यो पैसा थप मात्रामा केही बढिरहेको हुनसक्छ, उहाँहरूको लगानीले केही बोनस प्रतिफल दिइरहेको हुनसक्छ भने उहाँहरूको पनि आर्थिक स्थितिमा केही सुधार हुनसक्छ। अब त्यो हुनाले जति सक्यो चाँडो अनलाइन आएपछि एनआरएनहरूको पनि यसमा सहभागिता हुनेछ भन्ने सबै आम लगानीकर्ताले एउटा आशा पनि राखेको छ।
जस्तै हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। जस्तै अब यो सेयर बजारको विगतको र वर्तमानको अवस्था कस्तो पाउनु भएको छ, अहिले कसरी चलिरहेको छ यो?
अब यो बारेमा भन्नुपर्दाखेरि सेयर मार्केटमा पहिला दरबारिया र राणाहरूले मात्रै यसमा सहभागिता जनाएका थिए, आम पब्लिकको हातमा थिएन यो। अब अहिले आएर यो सेयर मार्केट पछिल्लो समयमा राजधानी केन्द्रित भएर रह्यो। राजधानीको खाल्डोभन्दा बाहिर आउन सकेको थिएन। र जब यो 60 सालपछि अब राजधानीभन्दा बाहिरका मान्छेहरू पनि सेयरमा इन्भल्भ भए र अब यसले बिस्तारै अहिलेको यो रिसेन्ट पिरियडमा आएर अब सातैवटा प्रदेशमा ब्रोकर हाउस हुनुपर्ने कुराहरू उठिरहेको छ। 6 नम्बर प्रदेशमा ब्रोकर हाउस छैन आजको दिनमा पनि। अब सबै क्षेत्रमा ब्रोकर हाउस भइदिएमा तपाईँको चाहिँ सबै ठाउँको 75-77 जिल्लाका नेपालीहरूले सहभागिता जनाउन पाउँथे यसमा। त्यस कारणले गर्दाखेरि आजको दिनमा विगतको भन्दा पहुँच त बढेको छ, सर्वसाधारणको पनि पहुँच बढेको छ, तर जुन किसिमले बढ्नुपर्ने हो त्यो अझै भएको छैन। किनभने 6 नम्बर प्रदेश सेयर मार्केटबाट बाहिर रहनु भनेको पनि दुःखको कुरा हो यो, किनभने 6 नम्बर प्रदेशका बासिन्दाहरूले पनि यसको बारेमा बुझ्न पाउनु पर्यो, जान्न पाउनु पर्यो। अब लगत्तै त्यो पनि होला चाँडै अब 6 नम्बर प्रदेशमा पनि हाम्रो सङ्घले कार्यक्रम राख्दैछ। त्यो कार्यक्रम राख्नुभन्दा अगाडि नै कुनै ब्रोकर हाउस गइदियोस्, झन् राम्रो कुरा भयो। अब अहिले आएर एउटा नाबालक जन्मिसकेको तर बालिग नभएको नाबालकहरू पनि सेयर मार्केटमा इन्भल्भ छन्। किनभने एकजनाको चासोले घर परिवार सबैको हामी आइपिओ भर्न सक्छौँ र एउटा बालकले कमाउन त सक्दैन, तर सेयर मार्केटमा उसको गार्जेनले प्राइमरी मार्केटमा लगानी गरिदिए बापत उसको पनि कमाइ देखिरहेको हुन्छ यसमा। त्यो हुनाले अब एउटा नाबालकहरूको लागि पनि कमाइको बाटो बन्न सक्छ यो, किनभने घरको गार्जेनले चासो दिएको खण्डमा। त्यसकारण विगतको भन्दा अहिले सेयर मार्केटले अलिकति सबै प्रदेशहरूमा उपस्थिति जनाउन गइरहेको छ र विगतभन्दा अहिले सेयर मार्केट सबै प्रदेशमा स्पिड रूपमा बढिरहेको छ। यो हाम्रो लागि खुसीको कुरा हो र नेपाल पुँजी बजार लगानीकर्ता सङ्घले देशव्यापी रूपमा यसको नेतृत्व लिइरहेको छ, जसको अध्यक्ष हाम्रो राधा पोखरेलजी हुनुहुन्छ। र अब प्रदेशमा 7 नम्बर प्रदेशमा म छु, जसको कार्यक्रमको लागि अब मैले एक किसिमको जिम्मेवारी लिएको छु। 2 नम्बर प्रदेशमा हाम्रो कार्यक्रम भइसकेको छ र कम्तीमा दरबारिया र राणाहरूभन्दा पनि बाहिर पुग्यो नि त, यो पब्लिकमा पुग्यो नि भने आज पक्कै पनि केही न केही भएको छ सेयर मार्केटको इतिहासमा, जुन विगतको भन्दा राम्रो भएको छ।
जस्तै अब कार्यक्रमको अन्तिममा आइसकेका छु। आम दर्शक, बिजनेस प्लस टेलिभिजन हेरेका दर्शकहरूलाई आम सुदूरपश्चिम प्रदेशको संयोजकको तर्फबाट के भन्नुहुन्छ छोटोमा?
विजया दशमी प्लस आउँदै गरेको तिहार र छठको शुभकामना दिँदै सेयर मार्केटमा तपाईँहरू उपस्थिति जनाउनुहोस्, आफ्नो घर परिवार सबैको डिम्याट खाता खोल्नुहोस् र सुदूरपश्चिमको विकासको लागि पुँजी बजारको आवश्यकता छ। पुँजी बजार बिना राष्ट्र विकास असम्भव छ। त्यो हुनाले सबैले लगानी गर्ने वातावरण बनाऊ, लगानी गरौँ भन्दै जय सेयर मार्केट भन्दै बिदा हुन्छु र माउन्ट यो बिजनेस प्लसलाई धन्यवाद दिँदै बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्ते।
दर्शकबिन, आज हामी सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट कार्यक्रम अर्थ विशेषको श्रृङ्खलामा थियौँ। अर्थ विशेषमा हामीले यो नेपाल पुँजी बजार लगानीकर्ता सङ्घले यो सेयर मार्केटको अवस्था र यस क्षेत्रमा कसरी आफ्नो काम गरिरहेको छ यिनै विषयमा रहेर कुराकानी गऱ्यौँ। आजको अर्थ विशेष कार्यक्रमबाट सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट म श्रवण देव पनि बिदा हुन्छु। हस्त नमस्कार।